33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा भक्तपुर नगरपालिकाको आयोजनामा समावेशी तथा दिगो भविष्यको आधार अपाङ्गता भएका व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने नाराका साथ अपाङ्गता दिवस कार्यक्रम मंसिर 18 गते मंगलबार सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले नगरभित्रका अपाङ्गता भएकाहरूलाई थर्मस समेत वितरण गर्नुभएको थियो। कार्यक्रममा प्रमुख प्रजापतिले बालबालिकाहरूमा हुने अपाङ्गताको पहिचान जति छिटो भयो उति नै उपचार सहज हुने बताउँदै उहाँले अपाङ्गता भएकाहरूको लागि भक्तपुर नगरपालिकाले विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको बताउनुभयो। अपाङ्गता भएपछि व्यक्तिले दुःख त पाउँछ नै, साथै परिवार र समाजबाट पनि अपहेलित हुने बताउँदै अपाङ्गता भएका व्यक्तिहरूको सम्मानयोग्य जीवनयापन गर्ने अधिकार सुनिश्चितताको लागि भक्तपुर नगरपालिकाले काम गर्दै आइरहेको बताउनुभयो। अपाङ्गता सम्बन्धी व्यवस्थित कानून निर्माण र त्यसको कार्यान्वयनबाट अपाङ्गता भएकाहरूलाई जीवनयापनमा सहजता पुग्ने बताउँदै उहाँले रोजगारी, विभिन्न सिपमूलक तालिम सञ्चालनबाट अपाङ्गता भएकाहरूलाई सबल बनाउन सकिने धारणा राख्नुभयो।